संघीय संसदको बजेट अधिवेशन आइतबार सुरु भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकको सुरुमा सभामुख कृष्णबहादुर महराले राष्ट्रपति कार्यालयबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्र पढेर सुनाउनु भएको थियो। प्रतिनिधि सभाको पहिलो बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश पेश गर्नुभयो। त्यस्तै कानुन मन्त्री शेरबहादुर तामाङले संघीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव तथा राष्ट्रिय सभाका सचिवको पारिश्रमिक, सेवाको शर्त र सुविधा सम्बन्धी अध्यादेश, राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश प्रस्तुत गर्नुभएको थियो। त्यस्तै प्रतिनिधि सभा नियमावली मसौदा समितिका सभापति कृष्णभक्त पोखरेलले नियमावली मसौदा समितिको प्रतिवेदन पेश गर्नुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक वैशाख 26 गते बुधबार 1 बजे बस्ने गरी स्थगित भएको छ।
सम्माननीय सभामुख महोदय, चिकित्सा शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै चिकित्सा शिक्षालाई नेपालको राष्ट्रिय आवश्यकता अनुरूप विकास गरी चिकित्सा शिक्षाको नियमनलाई एकीकृत तथा चुस्त बनाउन, शिक्षण संस्थाको स्थापना र सञ्चालन सम्बन्धी कार्यलाई व्यवस्थित गर्न तथा चिकित्सा शिक्षामा गुणस्तर, व्यावसायिकता, संस्थागत जवाफदेही, भौगोलिक सन्तुलन र सामाजिक न्याय कायम गरी विपन्न लगायत सबै विद्यार्थीहरूको समान पहुँच सुनिश्चित गर्नका लागि चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा उच्चस्तरीय कार्यदलको प्रतिवेदन 72 को मर्म र भावना समेतलाई दृष्टिगत गरी चिकित्सा शिक्षा आयोगको स्थापना तथा सञ्चालन गर्ने सम्बन्धमा तत्काल कानुनी व्यवस्था गर्न आवश्यक भएको र तत्कालीन समयमा नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा सम्माननीय राष्ट्रपतिबाट चिकित्सा शिक्षा अध्यादेश 75 जारी भएको हुँदा नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड क बमोजिम सङ्घीय संसदको प्रतिनिधि सभामा यो अध्यादेश प्रस्तुत गर्दछु।